खजुरा तीज महोत्सव, त्यसपछि आदर्श युवा सञ्जालले गर्यो। विगतमा हामीले न्यू डाँफे स्पोर्ट्स क्लबले पनि सानोतिनो भए पनि ल हाम्रै गाउँको चेलीबहिनीलाई नचाउनु पर्छ भन्ने हामीले पनि सानो एउटा फङ्सन पनि राखेका थियौँ। त्यसै गरी यो साल हामीले अरू कसैले पनि नगरेको खण्डमा हामीले चाहिँ यसलाई बृहत् तरिकाले जाउँ, यो तीज एउटा धार्मिक चाहिँ हामीले जतिसक्दो प्रमोट गर्नुपर्छ। सायद अल वर्ल्डमा अहिले नेपालीहरू यसरी छरिरहेको छ, उहाँहरूले हरेक सायद हामी नारी दिवस त मनाउँछौँ तर नारी विशेषको लागि चाड भनेर हामीले त्यसरी प्रमोट गरेको सायद यो हिन्दू संस्कृतिमा मात्रै हुनुपर्छ। त्यसैले पनि एउटा हिन्दू धर्मावलम्बीले यो गर्वको फिल गर्नुपर्ने हुन्छ। यसै क्रममा यस न्यू डाँफे स्पोर्ट्स क्लबले आयोजना गर्न लागेको बृहत् तीज महोत्सव 2082लाई सफल पार्नका लागि अमेरिकामा रहनुभएका आदरणीय दाजु लीलबहादुर थापाज्यूसँग हामीले समन्वय गऱ्यौँ, स्थानीय सरकारसँग समन्वय गऱ्यौँ, स्थानीय व्यापारीहरूसँग समन्वय गऱ्यौँ। त्यो गर्दाखेरि उहाँले ल गर्नुहोस्, हाम्रो स्थानीय व्यापारलाई पनि प्रोत्साहन हुन्छ, हजुरहरूले गर्नुभएको युवा हुनुहुन्छ, हजुरहरूको जोस जाँगरलाई हामी सराहना गर्छौँ, हामी छौँ हजुरको साथमा भनेर झन् हामीलाई हौसला अफजाइ गरिदिनु भएकोमा सम्पूर्ण भौतिक, आर्थिक, भौतिक रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय अग्रज व्यापारी लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ आफन्त सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानो सहयोगले हामीलाई अझै पनि हौसला मिल्नेछ भन्ने म आशा राख्दछु। यस खजुरा तीज महोत्सव क्लबका सदस्य श्री कसम थापाज्यूलाई हामीले कार्यक्रम संयोजकको जिम्मेवारी तोकेका छौँ। उहाँलाई अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी यस क्लबका वरिष्ठ सल्लाहकार, पूर्व राष्ट्रिय खेलाडी, क्लबलाई हृदयदेखि नै सहयोग गर्ने, त्यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई रामबहादुर गुरुङलाई
यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको यस तीज विशेष कार्यक्रमका संयोजक कसम थापाज्यू, हाम्रो क्लबका वरिष्ठ सल्लाहकार राजीव थापाज्यू, क्लबका पूर्व खेलाडी पूर्व अध्यक्ष लोकबहादुर खत्रीज्यू, न्यू डाँफे क्लबका सम्पूर्ण पदाधिकारीहरू, यस आजको ग्रेट खजुरा तीज महोत्सवमा सफल पार्नको लागि आजको यस पत्रकार सम्मेलनलाई सफल पार्नको लागि पाल्दिनुहुने सम्पूर्ण पत्रकार बन्धु एवं यहाँ पाल्दिनुहुने सम्पूर्ण तीज विशेष कार्यक्रमका सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि र क्लबको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। र अब आज हामीले भन्नुपर्दा विगत वर्ष चाहिँ खजुरामा तीज विशेष कार्यक्रमहरू भइराख्दाखेरि यो वर्ष खजुराको एउटा नाम छुट्टै नाम पहिचान कायम गर्नको लागि न्यू डाँफे स्पोर्ट्स क्लबले त्यही मिति 2082 भादौको 20 गते हामीले 10 गते तीज विशेष कार्यक्रम हामीले खजुरा 1 नम्बरमा गर्न गइरहेका छौँ। उक्त कार्यक्रमलाई चाहिँ धेरैभन्दा धेरै मात्रामा यो कार्यक्रमको चाहिँ प्रचार प्रसारका लागि र साथसाथै सहयोग पनि जुटाउनको लागि हामीले आज यस पत्रकार सम्मेलन गर्न गइरहेका हौँ। र यस पत्रकार सम्मेलनबाट हामी के चाहिँ ढुक्क हुन्छौँ भनेपछि सबै साथीभाइहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ लागेर हाम्रो तीज विशेष कार्यक्रमलाई चाहिँ सफल पारिदिनुको लागि सबैले हातेमालो गरेर चाहिँ सफल पारिदिनुहुन्छ भन्ने हाम्रो न्यू डाँफे स्पोर्ट्स कमिटी एवं यो तीज विशेष समितिले चाहिँ ढुक्कका साथ हामी हिँडेका छौँ।
5 मिनटमा आउँछु, सकियो। 5 मिनटमा सकिन्छ। ल ल, त्यहाँ कहाँ अरू बेला बस्दै गरेँ, म सिधै क्यान्सर गएर त्यो इन्ट्री गराएर अनि
र म यति भन्दै हाम्रो यस तीज विशेष कार्यक्रमलाई सफल पार्नका निम्ति यहाँ पालिदिनु हुने सम्पूर्ण पत्रकार बन्धुहरू, सम्पूर्ण टिमका हाम्रा मेम्बरहरू र सम्पूर्ण खजुरावासीहरूलाई मेरो व्यक्तिगत एवं क्लबको तर्फदेखि हार्दिक धन्यवाद राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
हँ? म अघि नै फोनमा कुरा गरेको हो, भरे झन् एकचोटि गर न।
हरेक हाम्रो क्रियाकलापमा उहाँको प्रत्यक्ष नजर परिरहेको हुन्छ। उहाँले हामीलाई यसरी छायामा राखेर हाम्रो क्लबको संरक्षकको भूमिका निभाएर गरिराख्नु भएको छ। खेलकुद सम्बन्धी प्रतियोगिता, सांस्कृतिक कार्यक्रम साथसाथै सामाजिक गतिविधि पनि गर्दै आइरहेको छ। हाल खजुरा 4मा सक्रिय विशेष समारोहका बीच तीज कार्यक्रम गरेर खजुराले सधैँजसो जिल्लामा छुट्टै पहिचान बनाएको छ। तीज नेपाली महिलाहरूको सांस्कृतिक, आध्यात्मिक र सामाजिक रूपमा अत्यन्त महत्त्वपूर्ण चाड हो। यस पर्वले महिलाको आत्मबल, सौन्दर्य, नृत्य, गायन, भक्तिभाव र सामाजिक एकता झल्काउँछ। यसपटक खजुरामा तीजको कार्यक्रमलाई थप परिष्कृत, व्यवस्थित र भव्यताका साथ भव्यता प्रदान गर्न खजुरामै क्रियाशील रहेका न्यू डाँफे स्पोर्ट्स क्लबको मुख्य आयोजनामा बृहत खजुरा तीज महोत्सव 2082 गर्न लागेको खबर हामीले प्रकाशित गर्न पाउँदा एकदम हृदयदेखि नै धन्यवाद र गौरवान्वित साथै जिम्मेवारी महसुसको जगेर्ना।